4 बजीदेखि भनेको।
अब नरुचेर त रुचेन भन्नु पर्दैन।
गम गम भात खानुहुन्छ परेको छैन।
अनि तरकारी केले चाहिँ रुच्छ भनेर सोधेको त मैले नि, बुवा भन्नुहुन्न।
गम गम भात खान्छ होइन कि। हिजो 4 बजीदेखि तरकारी के पकाउँछ, तरकारी के पकाउँछ, के पकाउँछ, जे छ त्यही पकाउनु पर्छ नि
बुवालाई तरकारी चाहिँ के मिठो लाग्छ? काउली,
मलाई जे पनि मिठो लाग्छ।
लाग्छ लाग्छ।
भेन्टा?
छोराले सोद्धा चाहिँ जे पनि मिठो लाग्छ। भोक लागेको छ, बुहारीले भोक लाग्यो छैन, अनि बुहारी उता गएर भोकाले मर्ला। त्यसो मलाई रिस उठ्छ नि।
ए बा, गुनासो आयो है बा, के हो कुरो?
अब के गरौँ त? अब उनीहरू पनि भर्खर उठेका हुन्छन्, अनि लु लु छिटो ल्या भन्न पनि अप्ठ्यारो।
म बुढीले राति नै उठेर गर्नु त
अनि अब त्यो त गर्नु पऱ्यो नि, बुढीले नगरे कसले गर्छ?
गर्छ, यहाँ गर्छ नि। अब
अब के गर्नु त?
आँखा कसले गर्छ?
अब बुढीलाई जस्तो सजिलो बुहारीलाई हुँदैन गराउन कराउन। अनि अब त्यस्तै सोच्नु हो भनेदेखि त राति नै मरियो भने यिनीहरू मरेको थाहै पाउँदैनन्। अब 8 बजे उठ्छ, 8 बजे उठ्छ।
अँ हो नि,
अनि अब मर्छ बुढो भने सुतेर ठाडो बस्नु सकिन्छ त?
ल अब
त्यो त अब आँखा निन्द्रा आउँछ, अब मोबाइल हेर्छन् के हेर्छन्, बिहान मिठो निन्द्रा आउँछ अनि सुत्छन्।
अनि मैले नसुत भनेको छु र त।
यतिखेर फेरि
ओछ्यानमा सुतेकै बेला मर्नु भनेको त भयङ्कर राम्रो कुरो।
यतिखेर नै उठ्दैन, यतिखेर उठ्दैनन्, गन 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 गएर बस्छ।
यस्तो गनगन गर्नुहुन्छ है?
ए कुरा सर्दैन। कोही कोही बेला त अर्को कोठामा खाट भयो भने गएर सुत्नु जस्तै हुन्छ।
म चाहिँ भए खाटेन भने भूमि भए पनि सर सुत्नु थिएँ।
टेर पनि लाउँदिनँ।
होइन आमा?
अस्ति एक दिन त उता रिजीसँग गएर सुत्नु जस्तै भइरहेको थियो, कराएको होइन। यस्तो भएछ भनौँ, ए बुढी बोल्दिनँ, मरोस् भनेर बोल्दिनँ, मर्छ र अनि बोलौँला भन्छ। भन के के हो के के
हो र, त्यस्तो नि भन्नुहुन्छ तपाईँ?
भन्छ नि त।
मैले काटी बोल्दैन बोलाउँदाखेरि। अनि
बोलेपछि निन्द्रा कचपचिहाल्छ, निन्द्रा बिग्रिहाल्छ। कानले सुनिराख सुतिराख।
अनि अब आफूलाई कुन अभर परेको हुन्छ र बोलाउँछु कि
अनि के भयो भन भने केही न केही भन।
केही न केही भन्नुहुन्छ नि।
अनि कहिले मर भनेर मरोस् भनेर बोल्दिनँ, मरोस् भनेर भन्छ। अनि के भयो किन झर्केर बोले गर्छ। अस्ति एक दिन त म पल्लो कोठामा गएर सुत्नु जस्तै भयो।
म आँगनै गएर सुत्नु।
आँगनामा चाहिँ ममा चितवनमा सुतेछ बाहिर। बत्ती गएपछि कम्ता गर्मी हो र भित्र
कहाँ?
चितवनमा क्या।
ए
अनि बत्ती आउला कि भनौँ, आउला कि भनौँ, चितवनमा।
झापामा? ए चितवनमा
झापामा त त्यति बत्ती जाँदैन नि।
गयो भने आइहाल्छ,
भनेपछि बुवा जहिले राति गनगन गनगन गरे गरे गर्नुहुन्छ होइन?
गर्छ नि।
बुवालाई चाहिँ रुगा लागे पनि हे म मरेँ भन्ने सोच क्या बुढी बाको, अरू केही होइन।
अलिकति फेरि म भन्छु, उहिलेदेखि नै त्यस्तो बानी पनि होइन, बिमार पनि उहिलेदेखि लागेको, यस्तै बिमार लाग्छ भने थाहा छँदैछ, चुप लाएर सुत्नु नि भन्छु।
कहिले बिमार नलागेर लाग्यो, मऱ्यो मऱ्यो, बोल्दा नि बोल्दिनँ, मरोस् भनेर बोल्दिनँ, मर्दा बोल्दिनँ, निदा के हो कि मऱ्यो के हो।
अँ
कानले सुनिरह चुप लागेर
यस्ता त स्वास्नी बनाउँदा आउने
लोग्ने बनाउँदा त्यस्तो त
होइन क्या, हँ गर्नुहुन्छ। कहिलेकाहीँ म पनि निद्रामा बिउजिँदाखेरि हँ गरेको सुन्छु होइन, अनि आएर यहाँनिर यसो त्यो ढोका खोल्छु त्यो है, बिस्तारै ठेलेर हेर्छु, फेरि सुतिरहेको हुनुहुन्छ, आँखा चिम्लिरहेको हुनुहुन्छ। कतिपल्ट मैले हेरेको छु कि त्यसरी हँ गरेको भएर। अब त्यो ठ्याक्कै निन्द्रामा पर्दो रहेछ नि त कानमा, अनि झरक्क उठेर आउँछु, अनि बिस्तारै ढोका खोलेर हेर्छु, फेरि आमा पनि निदाइरहेको हुन्छ, बाउ पनि निदाइरहेको हुनुहुन्छ। अनि ए फेरि ठिकै रहेछ भनेर सुत्छु। त्यो हँ गर्ने चाहिँ बाको बानी नै बसेछ क्या।
हो कि
अलिअलि।
कहाँ उहाँ बुवासँग काठमाडौँमा बस्दा मलाई नै उहाँ हँ नगरी निन्द्रा नलाग्ला जस्तो भएको थियो, म त हँ गर्न थालेको थिएँ। हँ हँ गर्ने, खुट्टा ठटाउने, त्यो त बानी नै हो।
अब कोही कोही बेला त कति खुट्टा ठटाएर निन्द्रै डिस्टर्ब।
अहिले त त्यो दबाई
अहिले त त्यो खुट्टा पोल्न छोड त बुढा मान्छेको, त्यो तेल लगाएर पनि होला
त्यो छोडो, बाफ्रे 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 कम्ती हुन्थ्यो।
खुट्टा।
कोही कोही चाहिँ पोल्छ, अनि फेरि त्यही तेल उठेर दल्छु, अनि फेरि एकछिन राम्रो हुन्छ।
त्यो कोही कोही बेला त्यो तेल कोही कोही बेला दल्ने होइन नि, त्यो सधैँ दल्ने हो सुत्ने बेलामा
सधैँ दल्थेँ म, हिजो आज चाहिँ पोलेको बेलामा चाहिँ दल्छु, नपोलेको दल्दिनँ।
कुर्कुच्चा दुख्यो, गोलीगाँठा दुख्यो भने तितेपाती र अदुवा अनि के पो भन्नु त्यो पकाएर चोब्नु अरे निको हुन्छ अरे अदुवा, तितेपाती र अदुवा।
हो।
तातो पानीमा अदुवा भाज्नु हाल्नु अरे, तितेपाती पनि।
त्यो तितेपाती चाहिँ अब यहाँ कहाँ पाउँछ त, खोज्नु पो पर्यो है।
खुट्टा
तितेपाती पाइन्छ नि यहाँ पहाडमा जति के
गोलीगाँठा दुखेको, खुट्टा दुखेको, कुर्कुच्चा दुखेको निको हुन्छ अरे।
ए ल त्यसो बहिनीलाई भनिदिउँ न,
बहिनीको गोली गाँठा दुख्ने हो त होइन, खुट्टो दुख्ने हो नि?
गोलीगाँठै त हो त,
सुन्निएको छ नि यत्रो गोलीगाँठा।
ए त्यो त बाथ होला नि, बाथ चेक गराउनु पर्छ।
होइन अरे।